नमस्ते, आज हामी तरकारी बजारको शिलान्यासमा छौँ। त्यस्तै गरी हामीसँग नेपाली स्नेही काखकी अध्यक्ष श्रीनेहा पोखरेलजी हुनुहुन्छ। त्यस्तै गरी पुष्पा पनि यहाँ हामीसँग हुनुहुन्छ। आज के कतिले यहाँ पाल्नुभयो श्रीनेहाजी?
यहाँ चाहिँ होइन, मेन चाहिँ अब तिमीले अनि भाइले होइन विदेशमा त्यत्रो मेहनत गरेर त्यहाँबाट कमाएको पसिना चाहिँ नेपालमा पखाउन खोजेका छौ। अनि तिमीहरूको यो जोस जाँगरले चाहिँ मलाई एउटा नयाँ काम गरौँ, मेरो छोरीहरूलाई होइन इन्डिपेन्डेन्ट बनाऊँ भनेर चाहिँ मैले यहाँ यसलाई एउटा पसलको लागि आएको। म त्यो बैना गर्न 1000 रुपियाँ मात्रै दिन्छु, त्यसपछि यसले आफैले कमाएर तिर्न सक्छ कि सक्दिने त्यो पनि हेरौँ होइन। अनि मैले भन्नुभन्दा पनि उनीहरूले चाहिँ हामीलाई एउटा कोठा चाहिँ पुष्पाको लागि प्रोभाइड गरिदिनला हो। त्यसको लागि चाहिँ म thank you पनि भन्छु एउटा, उसको पनि thank you.
मेरो तर्फबाट नि thank you.
किनभने मनोरोगी हुने बित्तिकै चाहिँ म सिद्धियो मान्छे, केही छैन, वेस्टेड भनेर कसैले पनि याद गर्दैनन्, बाटोमा नाङ्गै हिँड्छन् होइन, खानाको ठेगान हुँदैन, के हुँदैन, आफ्नो शरीरमा त वस्त्र छैन भन्नेसम्म पुग्या हुन्छ भने मेरो छोरीले त त्यो जीवनलाई पार गरेर आज चाहिँ होइन नयाँ जीवन जिरहेछ। उसलाई अझै इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ यहाँ एउटा सानो के बनाउँछ, स्टल जस्तो हुन्छ होइन तिमीहरूको, सटर हुन्छ, त्यो सटर एउटा चाहिँ मेरो छोरीलाई दिँदैछ।
हजुर, सटर।
उसले आफूले बुनेको सँगसँगै केही कुराहरू थप बाहिरको पनि गरेर चाहिँ उसलाई बिजनेस सुरु गराइदिउँ कि भोलि गएर ऊ जस्तै एउटा मान्छेलाई उसले सेवा गर्न सक्ने बन्छन् कि, उनले आफ्नो एक छाक आफ्नै लागि कमाउन सक्छन् कि भनेर चाहिँ मैले यो सुरु गरेको छु। अब छोरीले भन्छ, भन न के गर्नु भन्,
अब यहाँ चाहिँ हामीले तरकारी बजार साथसाथै यहाँ कफी सप, सटरहरू सबै हुन्छ। त्यो सटर चाहिँ अब अहिले बुकिङको लागि खुल्ला छ। त्यसै गरी फर्स्ट आज शिलान्यासकै दिनमा चाहिँ पुष्पाको लागि हामीले पनि केही गर्दैछौँ र नेपाली स्नेही काखले उसलाई पुनर्स्थापना गर्नको लागि एउटा सटर चाहिँ बुकिङ गर्न आउनुभएको छ। त्यसमा हामी एकदमै खुसी छौँ। यो सबैलाई भन्नुपर्दा फर्स्ट बुकिङ पनि हो हाम्रो। क्यास लिएर बुकिङ त भइसकेको छ, दुई तिनवटा हामीलाई कलहरू आइसकेको छ, तर उहाँले चाहिँ अब हामीलाई 1000 दिएर चाहिँ बुकिङ आज गर्न लाग्नुभएको छ। त्यसको लागि धन्यवाद। र पुष्पालाई चाहिँ मैले चाहेको पहिला त्यस्तो परिस्थितिबाट जुधेर सबैलाई थाहा छ के भयो कस्तो भयो, त्यो पास्ट लाइफ हो। अब नयाँ लाइफमा चाहिँ तपाईँले अब आफूले हामीले विभिन्न सामाजिक सञ्जालमा तपाईँले उनेका लुगाहरू सबैहरू हामीले देखिरहेका छौँ र त्यसले आज चाहिँ पसल पाएको छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
तिमी पनि आऊ।
म चाहिँ एकदम ह्याप्पी भयो होइन, उहाँले मलाई एकदम सरप्राइज दिएको जस्तो।
उहाँ भनेको
आमाले मलाई चाहिँ एकदम ठुलो सरप्राइज दिएको, म कति खुसी छु होइन।
हजुर,
म जस्तो उहाँले मलाई गुण लाउनु भएको छ कि म त्यो गुण त जति बिजनेस गरे पनि तिर्न चाहिँ सक्दिनँ भन्छु कि।
कस्तो खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ यहाँ आएर पसल खोल्नलाई?
कस्तो कस्तो खुसी के।
हामी पनि एकदमै खुसी छौँ। र त्यस्तै गरी साथसाथै हाम्रो रोनिस पार्टनर हुनुहुन्छ र म छु, भाउजू पनि हुनुहुन्छ हामीलाई साथ दिनलाई। हामी सबैको साथ छँदैछ।
एकछिन यता आऊ त तिमी।
त्यस्तै गरेर आज चाहिँ सटरको लागि फर्स्ट हाम्रो बुकिङ आएको छ पुष्पा र नेपाली स्नेही काख श्रीनेहा पोखरेलज्यूबाट। हाम्रो कोषाध्यक्षले दिनु हुन पनि अनुरोध गर्दैछु।
यो मिठाई मैले यस कारण हालेको छु कि यो मिठाई जस्तो स्वादिलो र संसारले मन पराउने काम होस् तिमीहरूको। म मेन चाहिँ मैले सल्युट गर्छु किनभने विदेशमै मैले विदेशमा सुरु गरेको आफ्नो जवानी विदेशमै बुढेसकाल लागेर होइन नेपाल आएको देखाएको छु। तर तिमीहरूले यो यङ एजमा यो जोस यो जाँगर चाहिँ नेपालमा नै नेपालीहरूको लागि खर्चेको छौ, त्यसको लागि thank you. र यसमा मेरो छोरी पनि परेका छन्, गुड लक तिमीहरूलाई। र मैले आज नै भनिदिन्छु, छोरी मात्र होइन भवानी दिदीको श्रीमानलाई पनि तरकारी पसल र भवानी दिदीलाई सकेसम्म पनि उहाँले चाहिँ चिया पसल गर्नुहुन्छ। यति नै मैले अनाउन्स गर्छु।
हजुर, त्यस्तै गरेर हामीलाई साथमा साथ हातमा हात दिइराख्नु भएको छ। यहाँ पसल अझै पनि बुकिङको लागि खुल्ला छ। तपाईँहरू आएर यो धापाखेल ललितपुर 23 हात्तीवन भन्छ यसलाई, समिति भवन भन्छ, अलिकति भित्र छ तर हामीलाई अलिक ठुलो एरिया चाहिने भएको भएर यहाँ घना बस्तीहरू पनि छन्, त्यही ठुलो ठाउँ चाहिने भएको भएर हामी चाहिँ अलिकति ब्याक छौँ, तर केही छैन, यतातिर राम्रो हुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। त्यस्तै गरेर पुनर्स्थापना गर्ने केसमा हाम्रो पुष्पाले अब बिस्तारै बिस्तारै काम गरेको रहेको छ। नेपाली स्नेही काखले धेरै 100जनाभन्दा धेरै पुनर्स्थापना गरिदिइसकेको छ र हाम्रो फर्स्ट काम गरेर उसले पसलै खोल्दिन नेपाली स्नेही काखले।
लागेको छ। साथसाथै अर्को दुई तिनजनाले पनि बुकिङ गर्ने भन्नुभएको छ नेपाली स्नेही काखबाट, जो सन्चो भएर आफ्नो नयाँ जीवन चाहिँ उमङ्ग चाहिँ गरेर नयाँ आफू केही गरौँ भनेर फेरि आफ्नो जिन्दगीलाई राम्रो तरिकाले गर्नको लागि पुष्पालाई पनि धेरै धेरै धन्यवाद र नेपाली स्नेही काखलाई पनि हामीहरू सम्पूर्ण टिमबाट उसको पनि हो। र यो भिडियो साथसाथै हाम्रो सर्टेन अमाउन्ट हामीले सेवामा लगाउनु पर्ने हुन्छ, त्यो चाहिँ हाम्रो जहिले पनि नेपाली स्नेही काखलाई फर्स्ट प्रायोरिटी हुन्छ। हाम्रो चाहिँ लास्टमा यो हेरिराख्नुभएका दर्शकबिनहरूलाई केही सानो छोटो मिठो भनिदिनु न।
हजुरहरूले नि बेस्ट काम गर्छु जस्तो लाग्छ नि आउनु होला। मैले त मेरो छोरीको लागि सोचिसकेँ होइन, अझै मलाई उनीहरूको काखमा दिँदाखेरि मेरो छोरी यहाँ अझै सुरक्षित हुन्छन्। उनलाई यो मेरो फर्स्ट ट्राई हो है, भोलि गएर कस्तो नि ए यसरी नै पुनर्स्थापना गर्न सकिँदो रहेछ, कतै केही टेक्ने हाँगा होइन समाउने हाँगा टेक्ने खुड्किला नभइकन नि आफैले आफ्नो संसार बनाउन स्टार्ट गर्न सक्दो रहेछ भन्ने यो उदाहरणको लागि पनि मैले गरेको हो। अब पुष्पालाई चाहिँ सबैले आशीर्वाद दिनुहोला, उसले राम्रो गर्न सकोस्। र यो दुईटा मेरो भाइ बहिनी जसले चाहिँ आफ्नो यङ एजमा यस्तो राम्रो काम गरेको छ, उनीहरूलाई नि आशीर्वाद दिनुहोला। तपाईँको साथ सहयोग र तरकारी अन्न सबै कुरा यहाँ पाउँछ, किन आउनु पर्यो भने चाहिँ धापाखेल समिति भवननिर चाहिँ आउनु होला। Thank you.
र पसल थाप्न छ भने पनि आउन सक्नुहुन्छ। लास्टमा त्यस्तै गरेर पुष्पालाई केही भन्नु मन छ भने दर्शकवृन्दलाई भनिदिनु होला।
पसल खोल्छु अनि काम गरेर गरेर खान सक्छु भन्ने विश्वास छ। हेरौँ कस्तो हुन्छ पछिसम्म।
तपाईँको साथ सहयोग रह्यो भने मेरो छोरा, यो चाहिँ मलाई विश्वास छ।
प्रायः जस मलाई धेरै माया गर्नुहुन्छ। मेरो कतिवटा इन्टरभ्यू पनि छ, धेरैजनाले पुष्पा पुष्पा भनेर कति धेरै सामान लगिदिनु पनि भएको छ। अनि त्यही गरेर अलिअलि गर्दा गर्दा अघि बढ्ने क्षमता चाहिँ छ भनौँ।
Very good.
मैले गरेर साथसाथै अरूलाई पनि
मेरो नेपाली स्नेही काखमा कमसेकम पनि 100देखि माथि नै दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूको सबभन्दा त्यो यस्तो काम गरेर खान सकिन्छ भन्ने चाहिँ मलाई उहाँहरूलाई नि बनाउनु मन छ कि म जस्तै।
मा तपाईँहरू आएर किन्न पनि सक्नुहुन्छ र तपाईँहरूले बुकिङ पनि अहिले खुल्ला छ, 4-5 वटा गइसकेको छ र अझै पनि हामीसँग अभाइलेबल छ। हामीले कन्ट्याक्ट नम्बर राखिदिनेछौँ, तपाईँहरूलाई भिजिट गर्नुहोला। पुष्पा, श्रीनेहा, नेपाली स्नेही काख पनि यहीँ भेटिनेछ। सबैलाई नमस्कार।
नमस्कार।
प्रेमानन्द आनन्द खिकेनन्द। ल घाँटी नै यहाँनिर राखिदिनु पर्ला जस्तो बोकेर। ल चढो छ यहाँनिर। ल खाल्छ त धन्न यति मन्दिरले बनाएर पनि हामीलाई यति आएको छ।
कपाल काट्दिएर पनि कपाल यस्तो यस्तो गरेको थियो।
पाइप हालिदिइहाल्नु न। त्यही आउनु यो पाइप लैजाउँ।